नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, आज हामी यस्तो ट्रिक्स र टिप्सको बारेमा कुरा गर्नेछौँ। स्पेसली यो ट्रिक्स चाहिँ इमो युजरहरूको लागि छ साथीहरू। जहिले पनि हामीले चाहिँ इमोको जुन मोबाइल चेन्ज गर्छौँ या हामीले चाहिँ नम्बर चेन्ज गर्छौँ र हामीले सेभ गरेका साथीहरूसँग मात्र हामीसँग हुन्छ नम्बरहरू, या तपाईँले चाहिँ बाई मिस्टेक कसैले चाहिँ तपाईँहरूको कन्ट्याक्ट डिलिट गरिदियो या कुनै पनि कारणवश हाम्रो कन्ट्याक्टहरू डिलिट भयो भने पनि इमोमा भएका साथीहरूलाई हामीले कसरी ब्याकअप गर्ने। हजुर साथीहरू, इमोमा भएका साथीहरूलाई पछि फेरि हामीले कसरी कनेक्ट गर्ने, जुन चाहिँ साथीहरू हुनुहुन्थ्यो उहाँहरूको नम्बर मसँग छैन भने पनि अब मलाई त्यो साथीहरूसँग चाहिँ च्याट गर्नु छ या कुनै पनि त्यस्तो कार्यहरू छ या बाई मिस्टेक कुनै पनि हाम्रो चाहिँ इमो एकाउन्ट नै करप्ट भयो र हामीले नयाँ इमो खोल्यौँ, खोलिसकेपछि मेरो नम्बर चाहिँ सेम थियो तर सम्पूर्ण चाहिँ मेरो जुन साथीहरूको नामहरू या साथीहरू चाहिँ त्यसमा एड भएन भनेपछि हामीले सजिलो तरिकाले कसरी एड गर्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, सुरु गर्नुभन्दा पहिला मेरो एउटा सानो रिक्वेस्ट छ, यदि तपाईँहरूले टेक एनपिएल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला, किनभनेपछि हाम्रो दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी ट्रिक्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोहरू नेपालीमा लिएर आउने गर्दछौँ। साथीहरू, सबैभन्दा पहिला त हामीलाई चाहिँ आफ्नो इमो एकाउन्टमा जानुपर्ने हुन्छ। यदि तपाईँको त्यो इमो एकाउन्ट पुरानो छ या तपाईँको इमो एकाउन्ट चाहिँ नयाँ हो या हामीले चाहिँ आफ्नो इमो एकाउन्टलाई चाहिँ नयाँ मोबाइलमा राखेका छौँ या हाम्रो चाहिँ कन्ट्याक्टहरू बाई मिस्टेक डिलिट भयो, मेरो पुरै सम्पूर्ण कन्ट्याक्ट डिलिट भयो र मसँग चाहिँ इमो चाहिँ छ तर मेरो साथीहरू त्यसमा एड हुनु भएको छैन भनेपछि त्यसो हामी सबै पहिला इमोमा जाऊँ। इमोमा गइसकेपछि साथीहरू तपाईँले इमोलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ तल जुन छ तिनवटा धर्का, त्यो तिनवटा धर्कामा तपाईँले टच गर्नु होला साथीहरू। जब तपाईँले तिनवटा धर्कामा टच गर्नुहुन्छ त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ एड फ्रेन्ड्स भन्नेको हुन्छ, जुन चाहिँ तपाईँले एड फ्रेन्डमा टच गर्नु होला साथीहरू। जब तपाईँले एड फ्रेन्ड भन्नेमा टच गर्नुहुन्छ तपाईँसँग चाहिँ तिनवटा अप्सन हुन्छ, एउटा ब्लक भइहाल्यो, दुईवटा अप्सन चाहिँ तपाईँको लागि हुन्छ। एउटा हुन्छ एड बाई फोन नम्बर। अब एड बाई फोन नम्बरमा गएपछि तपाईँले यदि तपाईँ कुनै पनि साथीहरूको फोन नम्बर याद छ भने तपाईँले यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ। अझ नम्बरै छैन हामीसँग, राइट? अब हामीसँग नम्बरै छैन, म त्यो साथीको नम्बर याद भएन भनेपछि अब हामीले कसरी एड गर्ने, त्यसको लागि एकदमै इजी छ साथीहरू। तपाईँहरूले चाहिँ यसलाई अगाडि जान्छ, त्यसपछि एडेड मी भनेको छ नि, एडेड मीमा चाहिँ तपाईँले टच गर्नु साथीहरू। जब तपाईँले एडेड मीमा टच गर्नुहुन्छ नि साथीहरू, जुनै पनि साथीहरूले तपाईँलाई एड गर्नुभएको छ तपाईँलाई होइन, जुन इमोमा सम्पूर्ण चिज तपाईँले यहाँ आउँछ, जुन पनि नम्बर छ तपाईँको साथीहरूसँग या इमोको नम्बर, जुन मोबाइल नम्बर तपाईँले इमो खोल्नुभएको त्यो साथीहरू चाहिँ सम्पूर्ण तरिकाले तपाईँले हेर्न सक्नु साथीहरू, जुन चाहिँ तपाईँसँग साथी हुनुभएको थियो या साथी हुनुभएकै थिएन। Don't worry, अब तपाईँ त्यो साथीहरूसँग यदि तपाईँको नम्बर छैन सम्पूर्ण साथीहरूको चाहिँ इमो चाहिँ तपाईँले यहाँ देख्न सक्नु साथीहरू। र तपाईँले सजिलो तरिकाले उहाँहरूसँग चाहिँ च्याट पनि गर्न सक्नुहुन्छ या तपाईँ चाहनुहुन्छ उहाँलाई एड गर्ने तपाईँले एड बटनमा एड पनि गर्न सक्नुहुन्छ या नर्मली तपाईँले च्याट गर्न चाहनुहुन्छ भने त उहाँलाई चाहिँ पपअप जस्तै हाम्रो कुनै पनि एउटा टच गर्नु, टच गरिसकेपछि तपाईँले सजिलो तरिकाले यसरी च्याट गर्न सक्नुहुनेछ साथीहरू। र यसरी तपाईँहरूले चाहिँ आफ्नो इमोमा भनौँ डिलिट भएका आफ्नो कन्ट्याक्टहरूलाई सजिलो तरिकाले चाहिँ रिकभर पनि गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।